ल ठिकै छ। यो
म त साथी मात्रै हो।
होइन,
ओम्रेबुङ।
मिना दिदीले पनि लास्टमा सहयोग कबुल गरिदिनु है।
भन्छु त।
ल 3 2 1 गो। नमस्कार यहाँहरू सम्पूर्णलाई, विभिन्न मिडियाहरू हुनुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो सुम्निमा बहिनी हुनुहुन्छ, भाइरल डान्सर, श्रमदाता, नियमित श्रमदाता। उहाँ चाहिँ 11 कक्षा पढ्दै हुनुहुन्थ्यो, अहिले चाहिँ 12 कक्षा पढ्दै हुनुहुँदो रहेछ। र 12 कक्षा चाहिँ अहिले सुरु नभइसकेकोले गर्दाखेरि उहाँ चाहिँ नियमित रूपमा आउनुहुन्छ, दैनिक रूपमा आउनुहुन्छ। र अस्ति उहाँले डान्स गर्नुभएको, बहिनीले डान्स गर्नुभएको नृत्यलाई चाहिँ हामी सम्पूर्ण सबैजनाले चाहिँ कभरेज गरेका थियौँ। त्यो कभरेजबाट हेरेर एकजना भनौँ न दुईजनाले चाहिँ उहाँको इन्टरभ्यू लिइसकेपछि, इन्टरभ्यूको त्यो बायोग्राफी हेरिसकेपछि उहाँलाई सहयोग गर्ने इच्छा भएर दाताहरूले सहयोग पठाउनु भएको छ। त्यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँ चाहिँ सुम्निमा बहिनी, आफैले परिचय पनि भन्नुहुन्छ होला, त्यही पनि म आफै भन्छु। सुम्निमा बहिनी धरान 5 मा बस्नुहुन्छ र चाहिँ आज सहयोग चाहिँ हामीले वितरण गर्दैछौँ। खासमा यो चाहिँ मसँग बारम्बार सम्पर्क भयो वा त्यो मैले चाहिँ अब जुन भिडियो चाहिँ पोस्ट गरेको थिएँ त्यो पोस्टमा चाहिँ मेरो नम्बर भएकोले गर्दाखेरि मसँग सम्पर्क भयो, तपाईँहरूसँग पनि भएको हुनसक्ला। र उहाँ चाहिँ हुनुहुन्छ डोनर चाहिँ एकजनाको चाहिँ नाम नखुलाउनु भनेर चाहिँ भन्नुभएको छ, नाम ठेगाना केही नखुलाउने। अब उहाँले भिडियो देख्नुभयो भने थाहा पाउनुहुन्छ होला। र विशेष गरेर उहाँको दुईवटा कुरा चाहिँ आएको थियो इन्टरभ्यूमा, डान्सलाई पनि सँगै लाने र पढाइलाई पनि सँगै लाने। पढाइ त अब मुख्य अब ब्याकबोन नै भइहाल्यो होइन, र पढाइसँगै चाहिँ अब डान्सलाई पनि लैजाने भनेर भन्ने कुरा भएको थियो। र अहिले आवश्यकता चाहिँ के छ भनेर बहिनीलाई चाहिँ सोद्धाखेरि, इन्टरभ्यू लिँदाखेरि अहिले चाहिँ 12को एडमिसन गर्नुपर्ने भनेर भन्नुभएको थियो। 12को एडमिसन गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँलाई कति लाग्छ भनेर सोद्धाखेरि 16,000 लाग्छ भन्नुभएको थियो। त्यो 16,000 पैसा पठाइदिनु भएको छ। उहाँ दाता हुनुहुन्छ, उहाँ टाढोको सिन्धुली भनेको जिल्ला होला होइन, सिन्धुलीको हुनुहुँदो रहेछ। मन थिङ भन्ने हुनुहुन्छ नाम चाहिँ उहाँको, मन थिङ रहेछ। सिन्धुली ग्याङलेख गाउँपालिका वडा नम्बर 2 भनेर उहाँले आफ्नो ठेगाना भन्नुभएको छ। उहाँ चाहिँ विदेश भनेको चाहिँ पोर्चुगलमा बस्नुहुँदो रहेछ। अब नेपालको भूमि छाडेर अब रोजगारको सिलसिलामा पोर्चुगलमा हुनुहुँदो रहेछ। पोर्चुगलबाट चाहिँ उहाँले यसरी चाहिँ उहाँलाई एडमिसनको लागि, कलेज एडमिसनको लागि नगद पठाइदिनु भएको छ। त्यो नगद चाहिँ निकालेर रेडी बनाएर यहाँ मिना दिदीको हातमा दिएको छु। र मिना दिदीले चाहिँ बहिनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गर्नको लागि एउटा 16,000 चाहिँ पहिला गन्दा हुन्छ,
यो दुइटै हो कि एउटा मात्र? गनेर कि नगन्दा हुन्छ? नगर्नु।
गन्ने हो, 16चोटि हो।
थोरैचोटि त हो होइन। नानी एकैछिन चाहिँ एकछिन चाहिँ ल यो चाहिँ 1 2 होइन, एकछिन बोकन।
एकछिन चाहिँ यो चाहिँ पक्रियौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16,000 ठिक त रहेछ। अस्ति मैले यो चाहिँ किन गन्न चाहेको भन्दाखेरि अस्ति हामीले यही क्याम्प अभियानमा चाहिँ सहयोग लिँदाखेरि नगनिकन मैले लिएछु होइन, त्यो चाहिँ मिसप्लेस भइरहेको थियो क्या पैसा एक ठाउँको मेरोमा आउनुपर्ने छ अर्कोतिर गएकोले गर्दाखेरि अब चाहिँ म पैसा नगनिकन लिन्न भन्ने भएर चाहिँ अहिले दिँदाखेरि पनि नानीले यो 16,000 चाहिँ हस्तान्तरण गर्ने हो।
12को एडमिसन गर्नको लागि
ल 12 कक्षाको लागि एडमिसन गर्नको लागि पढाइ खर्च होइन, विशेष पढाइ खर्चको लागि ल नानीलाई यो चाहिँ मैले यता लिएँ एकछिन ल हस्तान्तरण गऱ्यौँ।
हो।
बधाई छ सुम्निमालाई।
बहिनीको डान्स राम्रो देखेर यसरी आएको छ। र यो 3,000 चाहिँ पकेट खर्च गर्नु भनेर आएको नानीलाई, पकेट खर्च अरे आउने जाने खोइ के छ, अब नानीले केमा खर्च गर्छ भरे हामीलाई यसो हुन्छ कि क्या हो।
हो उहाँले नै
यो चाहिँ खर्च गर्नु नपाउने, यो चाहिँ खर्च गर्नु पाउने।
यो चाहिँ पढेको
नाम नखुलाउने शर्तमा यति मात्रै भन्छु, खोटाङ जिल्लाबाटै आएको, उहाँले तुरुन्त पठाइदिनु भएको थियो। तुरुन्त लु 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 त्यो भिडियो हेरेपछि म पठाइदिइहाल्छु, बिचरा त्यस्तो रहेछ होइन, दैनिक श्रम गर्नुहुन्छ, श्रम पनि मन पराउने मान्छे हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि दैनिक श्रममा आउने मान्छे जानु आउनु अप्ठ्यारो होला के होला भनेर चाहिँ 3,000 छ, यो पनि गनेर चाहिँ दाता छुट्टै हो, नाम खुलाउनु नपर्ने, खोटाङ्गे हुनुहुन्छ।
युवा दाता चाहिँ छुट्टै हो। हस्तान्तरण गर, ल चाहिँ पकेट खर्च।
र म मेरो छोटो कुरा राख्छु, जो जसले यति बेला यो भिडियो हेरिराख्नु भएको छ, सुम्निमा बहिनी चाहिँ राम्रो कलाको धनी पनि हुनुहुँदो रहेछ, हाम्रो नियमित श्रमदाता पनि हुनुहुन्छ। तपाईँहरूलाई पनि कसैलाई आफैले अपिल गरिदिएको नि, कसैलाई चाहिँ अब सहयोग गर्न मन लागेको छ भने त्यहाँनिर चाहिँ भनौँ न, यहाँनिर जुनै मिडियासँग पनि थुप्रैजना हुनुहुन्छ, सबैजनाको नाम लिन पनि धेरै गाह्रै छ होइन। जो जो जुन जुन मिडियाबाट चाहिँ तपाईँले हेरिराख्नु भएको छ त्यो उहाँसँग सम्पर्क गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र बाँकी मिना दिदी थोरै बोलेर अनि बहिनीको लिउँ।
सेवाहरू नमस्कार। आज मलाई एकदमै हाँस उठिरहेको छ कि यो एउटा मैले सिनेमाको सुटिङ टाइम पर्ख्यो ए सम्झेँ क्या मैले, जो चाहिँ यता क्यामेरा चाहिँ फोकस हुनुपर्ने ठाउँमा चाहिँ अफ उतापट्टिबाट चाहिँ एकदमै जिस्काइदिइसकेपछि हाँसिदिइसकेपछि त्यो सुटिङ बिग्रिएको थियो क्या।
भरे बोल्नु।
त्यसो गर्दाखेरि चाहिँ उताबाट तपाईँले त्यसरी हाँसिदिनु, विज्ञानलाई जिस्काउनु भएको होला साथी भनेर होइन, अनि म हाँस उठिरहेछ। अनि फेरि पनि नमस्कार सेवाहरू, हामी चाहिँ अहिले धरान 10 नारायण पथमा छौँ। यहाँ चाहिँ ड्रेन निर्माण भइरहेको छ। हाम्रो चाहिँ यो अभियानमा चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ जहाँ जहाँ श्रमदान भइरहेको छ अनि त्यहीँ चाहिँ हामीले भेन्यू बनाउँछौँ। हाम्रो स्पेसल ठाउँ यहीँ चाहिँ सहयोग दिनुपर्छ लिनुपर्छ भन्ने खालको स्पेसल ठाउँहरू छैन, जहाँ काम हुन्छ त्यहीँ गर्छौँ। उतापट्टि काम पनि भइरहेको छ, यता हामी कार्यक्रम पनि गरिरहेका छौँ। अनि हाम्रो जनप्रतिनिधि मेयर साहब पनि यहाँ बाहिर हुनुहुन्छ होइन। अहिले सबै हामी अर्को चाहिँ यता नानीलाई गरिरहेका छौँ। सुम्निमा राई हुनुहुन्छ धरान 5। म चाहिँ को रहेछ यति राम्रो डान्स गर्ने भन्थेँ मैले चाहिँ भिडियोमा देख्दाखेरि, तर भरे यहाँ आफ्नै भाइहरूको चाहिँ भान्जी रहेछन् क्या, हाम्रो माकुम भाइहरू। के अरे यहाँ मामा खोइ, मामालाई बोलाउँ न, ऊ अर्को मामा ल्याउने चाहिँ।
मामा काम गरेर जानुभयो, काम परेर
ए ए हजुर त होइन नि।
नाच सिकाउने मामा पनि हुनुहुन्छ नि।
अनि माकुम भाइहरू पनि एकदमै राम्रो जेन्युन श्रमदाता अनि भनौँ न हुनुहुन्छ उहाँहरू, एकदमै चाहिँ सुरुदेखि अन्तिमसम्म काम अब पानीको डिपार्टमा विशेष गरी उहाँहरूको भान्जी रहेछ, एकदमै राम्रो डान्सर, प्रतिभावान। म त यति राम्रो प्रोफेसनल जतिको लाग्यो। अब नानीलाई चाहिँ यसरी आफ्नो कुराहरू सुनेर चाहिँ जसले खर्च, पढाइ खर्च विशेष होइन, हामीले पढ्नुपर्ने जहाँ जे गरे पनि विदाउट एजुकेसन केही हुनेवाला छैन होइन। भोलि गएर मैले राजा भएँ, राजा त हुन सक्दिनँ, कुनै अब पोस्टमा गइयो भने पनि त्यहाँ एजुकेसन कति हो भनेर जोड्छन्। अहिले अब एकदमै उडाइरहेका छन्, ट्रोल बनाइरहेछन्, 8 क्लास पढेकोले प्रधानमन्त्री चलाइरहेछ भन्ने हिसाबले त्यो ट्रोल बनाउनुको कारण पनि त्यही हो होइन। त्यही भएर पढाइ एकदम आवश्यक छ। तपाईँको प्रोफेसनसँग पढाइ कति हो भन्ने कुराले एकदमै ठुलो अर्थ राख्छ होइन। सुम्निमा भोलि गएर टप डान्सर भयो, कति हो शिक्षा भन्दाखेरि डिग्री भन्दा वाउ हुन्छ, डबल राम्रो सुनिन्छ। त्यसैले त्यो सबै कुराको लागि पढ्न जरुरी छ। अब यो उहाँले पठाइदिनु भएको छ 16,000, यसले एकदमै विशेष एउटा के अरे काम गरिहाल्छ होइन। अरू पनि सहयोगी भन्दै हुनुहुन्थ्यो अघि विज्ञान भाइले। अब विज्ञान भाइले चाहिँ आजको यो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको छ उहाँको मिडियाको माध्यमबाट, र सबै उम्रीबुङ टिभी सबैलाई थाहा छ अनि सबैले नै गरिराख्नु भएको छ। कहिले रोहित भाइले पनि धेरै सहयोगहरू ल्याइराख्नु भएको देखाएको छु मैले होइन। सबैजना मिडियाको तर्फबाट कहीँ न कहीँ कतैबाट सहयोग आइरहेको हुन्छ। अनि जसले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएन उहाँले पनि 3,000 चाहिँ बाटो खर्च भन्दाखेरि अब स्कुल कलेज जाँदाखेरि सधैँ त मामाहरूले पुऱ्याउनु भ्याउनुहुन्न, त्यति बेला चाहिँ फारो गरेर होइन सफारीमा 30 रुपियाँ लाग्छ, छोटो डिस्टेन्समा आउँदा जाँदा 60 गर्दाखेरि निकै पुग्छ। त्यो सकिन्जेलमा फेरि अर्को सहयोगी दाताले पठाइदिइहाल्नुहुन्छ ल। त्यसो भए सबै दाताहरू हामी आभार व्यक्त गर्दछौँ। आज पनि ड्रेन निर्माण भइरहेछ। आज चाहिँ यहाँ ड्रेन निर्माणमा जो हुनुहुन्छ श्रमदाताहरू, अनि हाम्रो परिवारले चाहिँ खाना खुवाउने पनि छ हाम्रो होइन। जसरानी तुम्बाहाम्फे टेक बहादुर सिंहको परिवारको तर्फबाट चाहिँ आजको श्रमदाताहरूलाई खाना खुवाउने पनि छ र खाना पनि पाकिरहेको छ। उहाँहरूलाई पनि मैले यही मौकामा फेरि पनि सम्झेको। अब के गर्ने, सुम्निमालाई धेरै धेरै आशीर्वाद, पढाइ लगायत सबै कुरा हुनुपर्छ भने चाहिँ यो डान्स के गर्न मिल्छ र? मिल्दैन होला। ए अब नानीले भनाइ राख्ने हो।
अब
ए पर्दैन ल। ए यहाँ रहेछ नि त। ल भन त बाबा सहयोगी दाता ल।
हजुर, सम्पूर्णमा सेवा नमस्कार। यहाँ आज उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकदमै धेरै धेरै र खास गरी उम्रेबुङ मिडिया हाम्रो सरको मार्फतबाट जुन यो सहयोग आज यहाँ हस्तान्तरण भएको छ र जुन यो सहयोग चाहिँ
नाम
आफ्नो आशीर्वाद स्वरूप र माया
के अरे बस्नु नि एकछिन त, यहाँ विज्ञान त
स्वरूप जुन यो रकम पठाइदियो
मनथिङ सिन्धुलीबाट मनथिङ
सिन्धुलीबाट मन थिङले है त्यो
मन्थिङ सिन्धुलीबाट पठाउनु भएको छ।
जुन यो मेरो एडमिसनको लागि भनेर हजुरले पठाइदिनु भएको छ रकम चाहिँ यहाँ आज हस्तान्तरण गरिदिइसक्नु भएको छ।
12।
र जुन पकेट मनी भनेर पनि हजुरले पठाइदिनु भएको छ, नाम चाहिँ नखुलाउनु भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र मन थिङ सर नाम हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
पोर्चुगलमा हुनुहुन्छ।
हाल अहिले चाहिँ पोर्चुगलमा रहनु भइरहेको रहेछ र हजुरलाई पनि धेरै धेरै
म राम्रो पढ्छु।
धन्यवाद। र आगामी दिनहरूमा अझै राम्रो गर्दै जानेछु र हजुरहरूको साथ सपोर्ट सधैँ साथमा रहने रहोस् भन्ने चाहन्छु।
होस्,
हस्, यति नै भन्न चाहेँ।
त्यति हो, त्यति हो।
धन्यवाद।
सेवा।